गुल्मी जिल्लाका ग्रामीण बस्तीमा व्यावसायिक रूपमा फूल खेती सुरु हुन थालेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 को बेहोरेमा भवेन्द्र घरती मगरले पुष्प खेती गर्नुभएको छ। उहाँको फर्ममा फूलहरू अहिले फुलिरहेका छन्। धुरकोट गाउँपालिका वडा नम्बर 3 निवासी घरती मगर विगत केही वर्षदेखि रेसुङ्गाको गुटको जग्गा भाडामा लिएर व्यावसायिक रूपमा फूल खेती गर्दै आउनु भएको छ। उहाँले यस वर्षदेखि ठूलो परिमाणमा फूल खेती गर्नुभएको छ। उहाँको फर्ममा यति बेला तिहार पर्वलाई लक्षित गरेर फूलहरू फुलिरहेका छन्।
पहिलो वर्ष पनि मैले बुटोल बजारमा पनि पठाएँ र यसको माग राम्रो थियो र बजारमा पनि खपत राम्रै भयो र तिहार एकदमै छिटो भएको हुनाले यो अन्य गाउँघरमा पनि फुलहरू त्यति नफुलेको हुँदा यो सयपत्री फुलले मार्केट चाहिँ बजार राम्रो पाउने मैले अन्दाज गरेको छु।
गत वर्ष पनि टनेल र टनेल बाहिर फूल खेती गर्नुभएको थियो। उहाँले बाहिर लगाएको छिटो कुहिएर सकिने भएकाले अहिले सबै टनेलभित्र लगाउनु भएको छ। टनेलभित्र 2000 भन्दा बढी सयपत्री फूलहरू फुलिरहेका छन्। टनेलभित्र खेती भएका कारण माघ फागुनसम्म फूल उत्पादन हुने घरती मगरले बताउनुभयो।
माग अर्डर पनि आइरहेको छ तिहारको लागि बजारदेखि, यहीँ तम्घास बजारदेखि नै, र आफन्तहरूले पनि ल हामीलाई पनि अहिले फुल भएन, योपालि चाहिँ फुल हामीलाई पनि 1 किलो 2 किलो 4-5 किलो 8-10 माला चाहियो भनेर अर्डर गरिराख्नु भयो।
अहिले प्रति किलो 500 रुपियाँमा फूल बिक्री भइरहेको छ। जिल्लाका केही स्थानीय तहले मेला पर्वमा कृत्रिम फूलका माला निषेध गरेका छन्। केही वर्ष यता जिल्लामै व्यावसायिक रूपमा फूल खेती गर्नुले कृत्रिम फूलका मालामा भर पर्नुपर्ने अवस्था छैन। तिहारको पाँचौं दिन भाइटिकाको दिन टीकासँगै फूलका माला लगाउने प्रचलन रहिआएको छ। फूलसँगै घरती मगरले 25वटा भन्दा बढी टनेल र खुल्ला खेतमा तरकारी खेती विस्तार गर्नुभएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।